सबैजनालाई नमस्कार है। आज हामी चाहिँ साइतामा केनमा सोधेको इन्टरभ्यूमा है, पासपोर्ट एप्लाई गर्दा साइतामा केनको इन्टरभ्यूमा सोधेका क्वेसनहरूको बारेमा भिडियो हेर्दैछौँ। अब तपाईँले यो मेन चिजमा के के सोधेको थियो भन्ने कुरा छ है। अब साइतामा केनमा है 帰化申請 गर्दा मेन चिजमा के के सोधेको थियो र कतिमा रिजल्ट आयो भन्ने छ। यहीँ लेखिरह है। रिजल्ट चाहिँ तपाईँको 7 महिना 11 दिनमा आयो है। र साइतामा केनको होम क्युकुले चाहिँ के के सोधेको रहेछ भन्ने छ। उहाँ हुनुहुन्छ दाइगाकु पास गरेको मान्छे। यो हामीलाई डेटा प्रोभाइड गर्नुहुने धेरै धेरै धन्यवाद है। तपाईँ पनि आफ्नो अनुभव कसैलाई सेयर गर्न खोज्नु भएको होइन, र तपाईँको केही भए पनि तपाईँको आफ्नो अनुभवले चाहिँ अरूको केही हदसम्म कसैलाई सहयोग पुग्छ भन्ने चाहनुहुन्छ भने चाहिँ जापान अनलाइन टिमलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अथवा मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ, भाइबरमा मेसेज गर्नुहोस्। भाइबरमा नम्बर छ 07084749334 है। 07084749334 भाइबरमा मेसेज गरेर तपाईँलाई इन्टरभ्यूमा के के सोधेको थियो त्यो पठाउन सक्नुहुन्छ है। र अब हामी जान्छौँ फर्स्टमा के सोधेको रहेछ भन्दाखेरि चाहिँ नाम है, तपाईँको नाम के हो भनेर सोधेको रहेछ है फर्स्टमा है। सेकेन्डमा चाहिँ जन्ममिति कहिले जन्मेको हो भनेर सोधेको रहेछ। अनि थर्डमा छ तपाईँ बुवा आमाको नाम के हो अनि र जन्ममिति कहिले कहिले हो के हो भन्ने छ है। यहाँनिर नेपाली टाइपिङमा थोरै मिस्टेक पनि हुनसक्छ है। तपाईँ यसरी बुझ्नु, यहाँ बुझ्नुहोस् भन्ने तरिका तपाईँको बुबा आमा है, हजुरको आफ्नो बुवा आमाको नाम र जन्ममिति कहिले हो भनेर भन्नु है। अनि 4 नम्बरमा सोधे तपाईँका आमा र बुवाको बिहे हुन्छ नि, बा आमाको बिहे चाहिँ कहिले गर्नुभएको थियो भनेर सोधेको छ, बा आमाको बिहे है। अनि 5मा छ दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर सोधेको है 5 नम्बरमा। 6 नम्बरमा चाहिँ बुवाको जागिर के हो है, हजुरको आफ्नो बुवाको जागिर के हो भनेर सोधेको। 7 नम्बरमा छ तपाईँ जापान कहिले आउनुभयो है, जापान चाहिँ तपाईँ कहिले आउनुभयो भनेर सोधेको है। 8 नम्बरमा छ तपाईँले विद्यार्थी भिसामा हुँदा कस्तो काम गर्नुभयो भनेको कामको विवरण। यो त मलाई पनि सोधेको थियो है, स्टुडेन्टमा के के काम गरिस्, आरुबाइतो के गरिस् भनेर मलाई पनि सोधेको थियो। तपाईँलाई पनि यस्तो सोध्न सक्छ, जेन्नी तयारी चाहिँ गर्नु होला है। र अर्को छ विश्वविद्यालयमा तपाईँले के विषय पढ्नुभयो, उहाँ हुनुहुन्थ्यो दाइगाको पढेको स्टुडेन्ट हुनुहुन्थ्यो, त्यही भएर।